गराउन चाहन्छु। किन यो सिक्किममा चाहिँ ब्याकलग भएर गयो त? कोभिड-19 टेस्टिङ चाहिँ सिक्किममा स्थापना गर्नलाई चाहिँ किन ब्याकलग भएर गयो? र आउँ अब सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको सेसन 23 तारिक र 24 तारिक मार्चमा, जहाँ हाम्रो मुख्यमन्त्री स्वयंले भन्नुभएको छ, "Sikkim state is fully equipped in all ways to handle corona virus" भनेर उहाँले स्टेटमेन्ट दिनुभएको छ। यहाँ तपाईँलाई पेपरमा छ है। यो भनेको चाहिँ लगभग अब डेढ महिना भनौँ, डेढ महिना अगाडि हो। 23-24 मार्चको कुरा पनि डेढ महिना अगाडि है। अनि त्यसको बादमा कोभिड-19 टेस्टिङ फेसिलिटीको भिडिआरएल ल्याब भनेर इनोग्रेसन भयो 21 मेमा। र तर अभाग्यवश अहिलेसम्म ल्याब सुरु हुनु चाहिँ सकेको छैन। The lab is not functional. अनि यसरी नै राजनीतिक बयानबाजी दिइरहनुहुन्छ सरकारले। र फेरि डेढ महिना बादमा, सरी, अढाई महिना बादमा पनि मुख्यमन्त्रीले फेरि बयानबाजी चाहिँ राजनीति नै गरिरहेको छ। के भन्नुहुँदैछ? "In 25 years of SDF government, nothing was done in the field of lab setup. Former five time CM blaming over unavailability of lab to new government is shameful, but we have done it within 26 days by cooperation and support from like-minded people." यस्तो बयानबाजी दिइरहनुहुन्छ क्या। काममा चाहिँ उहाँले केही कदम चाल्नु भएको छैन र यस्तो खाले पोलिटिकल स्टेटमेन्टहरू दिएर चाहिँ आजसम्म सिक्किममा चाहिँ कोभिड-19 टेस्टिङ ल्याब फेसिलिटी चाहिँ जनताले सुविधा पाउन सकेको छैन। अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दा चाहिँ 21 तारिक मेमा उद्घाटन भयो, इनोग्रेसन भयो र आज 30 तारिक हो। 10 दिन बितेर जाँदा पनि ल्याब is not functional. अब उहाँहरू अलार्म लाग्यो। सिलगढीको ल्याबले पनि यहाँको स्याम्पल फर्काएर लाग्दा यहाँ चाहिँ warning bell set in Sikkim र यो एउटा सिरियस कन्डिसन सिक्किममा आएको छ। र यसको दोष चाहिँ केवल केवल अहिलेको वर्तमान सरकार अनि वर्तमान मुख्यमन्त्री श्री पीएस गोले हुनुहुन्छ यसको लागि। अनि अचम्म के लाग्छ भने चाहिँ उहाँहरूले चाहिँ यो कोभिड-19 टेस्टिङ ल्याब चाहिँ नि कस्तो पाराले प्रस्तुत गरेको छ भने चाहिँ, जस्तै कि अब जुनमा चाहिँ चन्द्रयान मिसन लिएर जाने जस्तो बनाइदिएको छ क्या। उहाँले यस्तो खालको पिक्चर बनाएको, यो चाहिँ एकदम हुनै नसक्ने थियो, हामीले मात्रै गरेको, यो कहीँ नभएको क्या। यस्तो ड्रामाबाजी र पोलिटिकबाजी ज्यादा भए नभएको। अब मार्समा जाने मङ्गलयान मिसन लिएर जानुपर्ने मार्समा, यस्तै कुरा गर्नुपर्छ। जस्तै परमाणु विस्फोट गर्नुपर्ने, न्युक्लियर टेस्ट गर्नुपर्ने, यस्तो खालको यो बयानबाजीहरू क्या, जनता अगाडि ड्रामाबाजी गरेर चाहिँ अहिलेसम्म चाहिँ यो कोभिड-19को टेस्टिङ ल्याब चाहिँ सिक्किममा उद्घाटन भयो, तर फङ्सनल हुन सकेको छैन। अनि याद दिलाउन चाहन्छु, भारत सरकारले, मैले बारम्बार साथी, यो प्रेस कन्फरेन्स त मेरो सातौँ होला, जसमा कि मैले कोभिड-19 टेस्टिङ फेसिलिटीको बारेमा राखेको छु सिक्किमको जनताको अगाडि है। भारत सरकारले बार बार रिमाइन्डर पठाएको, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर पठाएको, गाइडलाइन्स पठाएको कि कोभिड-19 टेस्टिङ फेसिलिटी चाहिँ फर्स्ट प्रायोरिटी हो, यो कमसेकम अप्रेलको सेकेन्ड विकसम्म रेडी हुनुपर्ने हो। त्यसको लागि भारत सरकारले चाहिँ सिक्किम गभर्मेन्टमा चाहिँ जोइन्ट सेक्रेटरी लेभलको अफिसर पठाएको थियो गभर्मेन्ट अफ इन्डियाबाट, मिस्टर पुनित कान्सल। उहाँको काम चाहिँ केवल ल्याब स्थापना गर्नु, यो मेडिकल इक्विपमेन्ट रेडी गर्नु, पिपिई रेडी गर्नु, मास्क ल्याउनु, यो सबै यो कति कुरा चाहिने कुराको सामग्रीहरूको स्थापना गर्नुलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ एउटा स्पेसल अफिसर यहाँ डिप्युट गरेको थियो। उहाँ लगभग मार्चको सेकेन्ड विकमा आइपुग्नु भएको थियो र उहाँ अप्रेलको फर्स्ट विकसम्म बस्नुभयो। त्यति बेलासम्म गभर्मेन्ट जागेन नि त। त्यति बेलासम्म हाम्रो अहिलेको एसकेएम गभर्मेन्ट जागेन। पीएस गोलेले यो कुरालाई सिरियसली लिए। अनि त्यति बेला त उहाँ त एकदम सिलगढीको ह्याङओभरमा थियो। यो कागज मैले हरदम सिक्किमे जनताबाट राखिरहेको छु र यो लेटेस्ट कागज हो। लेटेस्ट कागजमा आजको दिनमा चाहिँ हाम्रो देशमा चाहिँ 661, सरी, 641, 641वटा चाहिँ ल्याब बनिसकेको छ। अस्तिको पालि म 14 तारिक आउँदा चाहिँ 542वटा थियो। लगभग 100वटा ल्याब यो बितेको 15 दिनमा बनिसकेको छ। अनि सिक्किमको ल्याबको स्थिति चाहिँ जसोको त्यस्तै छ फेरि, यहाँ हेर्नुहोस्। र भिडिआरएल ल्याब भनेको छ, एसटिएममा देखाइरहेको छ, तर हामीलाई चाहिएको आरटिपिसिआर टेस्ट गर्ने ल्याब। कोभिड-19को टेस्टिङ चाहिँ आरटिपिसिआर फेसिलिटी भएकोले मात्रै गर्छ। त्यो आजसम्म पनि आइसिएमआरले सिक्किमलाई एप्रुभल दिएको छैन। यो सिक्किमे जनताले बुझ्नुहोस्। अनि अब साधारण रूपमा हेरौँ, अघि मैले भनेँ नि, आजको सरकारले चाहिँ यो कोभिड-19को ल्याब चाहिँ अब यो चन्द्रमामा जाने चन्द्रयान मिसन जस्तो या मङ्गलयान मिसन जस्तो या कुनै एउटा परमाणु विस्फोट गर्नुपर्ने क्या, न्युक्लियर टेस्ट गर्नुपर्ने जस्तो एउटा मान्छे अगाडि तस्बिर आयो, त्यो होइन। र यहाँ छ, यो सिम्पल प्रोटोकल छ, हेर्नुहोस्, कसरी चाहिँ एउटा ICMR certified COVID-19 test lab facility चाहिँ स्थापना हुनसक्छ भने यो सिक्किममा मात्रै होइन, यो सम्पूर्ण भारतको भूगोल भागमा जहीँ पनि स्थापना हुन्छ, जसको कारणले आज 641वटा ल्याब स्थापित भइसकेको छ।
म सानो एउटा यसको एउटा छोटकरीमा तपाईँहरूबाट राख्न चाहन्छु। यसले के भन्छ भने आइसिएमआरले भन्नुभएको छ, protocol for approving of COVID-19 testing facility in view of national emergency. ICMR is willing to facilitate establishment of a fully fledged COVID-19 testing facility in all government medical colleges and private medical colleges for real time PCR of. As per DC इस्टले के भन्छ भने डिसी इस्टले 8,291 चाहिँ इस्टमा पस्यो भन्छ, अब 8,291 पस्यो भन्छ है। र रिटर्नीको जो बाहिर स्ट्यान्डर्ड थियो, जो अहिले सरकारले इभ्याकुएसन गरेर लिएर आएको छ, त्यो चाहिँ 4,520 जना छ भन्छ। अनि क्वारेन्टाइनमा छ भन्छ 6,603 जना छ भन्छ। यो आँकडै मिल्दैन र सरकारले प्लिज यस्तो कन्फ्युजन क्रिएट नगरिदिनुहोस्। तपाईँले यो आँकडा, यो डाटा चाहिँ जनता अगाडि क्लियरली राखिदिया जाओस्। अनि यो भन्दै बार बार हामीले भनेको है, यो कोभिड-19को टेस्टिङको फेसिलिटी बारेमा किन यो ढिलो भयो, के भयो, के कारणले भयो, व्हाइट पेपर सरकारले जारी गर्नुपर्छ भनेर धेरैपल्ट।